तपाईहरुलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी शिक्षक सेवा आयोगको सामान्य परीक्षाका लागि उपयोगी सामग्री लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोमा हामीहरूले शिक्षा नियमावली 2059 को परिच्छेद 6 मा गरिएको व्यवस्थापन समितिको व्यवस्थाको बारेमा हामी यहाँ चर्चा गर्दैछौँ। विशेष गरेर व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारको बारेमा हामी यहाँ चर्चा गर्दैछौँ र व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारलाई शिक्षा नियमावली 2059 को नियम 25 मा समेटिएको छ र परीक्षामा अथवा सामान्य परीक्षामा प्रश्न आउँदाखेरि सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलको मध्ये कुन हो भनेर चारवटा अप्सनमा दिन सक्छ र एउटा चाहिँ ठिक अप्सन, अरू चाहिँ गलत अप्सन दिन सक्छ। अथवा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलको मध्ये कुन होइनन् भनेर तीनवटा सामुदायिक व्यवस्थापन समितिको काम, कर्तव्य, अधिकार भएको तर एउटा नभएको यसरी पनि दिन सक्छ। तपाईहरुले त्यस कारणले गर्दा यसरी हेर्न सक्नुपर्ने हुन्छ, यसलाई यसरी तयारी गर्नुपर्ने हुन्छ। अथवा सामुदायिक व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार कुन हो भनेर तलपट्टि चाहिँ प्रको काम, कर्तव्य, अधिकार अनि एउटा सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य, अधिकार, त्यसपछि गएर अर्को चाहिँ अरू फरक खालका कुराहरू पनि दिएर त्यसरी पनि तपाईहरुलाई चाहिँ सोध्न सक्छ। त्यसैले तलका बुँदाहरूलाई ध्यान दिएर हेर्नुहोला अन्तिमसम्म। र जम्मा जम्मी सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार शिक्षा नियमावलीको नियम 25 मा गरेको व्यवस्था अनुसार 20वटा रहेका छन् र हामीहरू त्यसलाई यहाँ प्रस्तुत गर्दैछौँ। क्रमशः हेर्दै जानुहोला। नियम 25 मा लेखिएको छ सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार भनेर लेखिएको छ र नियम 25 को उपनियम 1 मा लेखिएको छ ऐनमा लेखिएदेखि बाहेक सामुदायिक विद्यालयको व्यवस्थापनको अन्य काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ र बाँकी अधिकार चाहिँ ऐनमा पनि उल्लेख गरिएको छ र हामीहरूले अहिले चाहिँ नियमावलीमा भएका काम, कर्तव्य, अधिकारहरूलाई चाहिँ यहाँ चर्चा गर्दैछौँ। क नम्बरमा लेखिएको छ विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने। ख नम्बरमा लेखिएको छ विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने। ग नम्बरमा लेखिएको छ शिक्षकलाई तालिमको लागि छनौट गर्ने। घ तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतनामा गराउने। ङ शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने। च विद्यालयको स्रोतबाट बिहोर्ने गरी शिक्षक तथा कर्मचारी नियुक्त गर्ने र त्यसरी नियुक्त शिक्षक तथा कर्मचारीलाई नेपाल सरकारले समान तहका शिक्षक तथा कर्मचारीलाई तोकिदिएको तलब स्केलमा नघटाई तलब भत्ता खुवाउने। छमा लेखिएको छ नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन गएमा स्थायी पूर्तिको लागि सो पद रिक्त भएका मितिले 15 दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउने। ज नम्बरमा लेखिएको छ विद्यालयका शिक्षक तथा कर्मचारीहरूको हाजिरी जाँच गरी गैल हुने शिक्षक वा कर्मचारी उप आवश्यक कारबाही गर्ने तथा आवश्यकता अनुसार आफ्नो राय सहितको प्रतिवेदन कारबाहीको लागि जिल्ला शिक्षा कार्यालयमा पठाउने। झ नम्बरमा लेखिएको छ विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सामान तथा शैक्षिक सामग्रीहरूको व्यवस्था गर्ने। यौं नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रमहरूमा विद्यालयलाई सरिक गराउने। ट विद्यार्थीहरूको पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने। ठ शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने। ड प्रत्येक वर्ष विद्यालयका चन्दादाता र अभिभावकहरूको भेला गराई विद्यालयको अघिल्लो शैक्षिक वर्षको आय, व्यय तथा शैक्षिक उपलब्धि र आगामी वर्षको शैक्षिक कार्यक्रमको सम्बन्धमा जानकारी गराउने। ढ शिक्षकलाई गरिएको विभागीय कारबाहीको जानकारी जिल्ला शिक्षा अधिकारी समक्ष पठाउने। ढ 1 विद्यालयको लेखा परीक्षणको लागि प्रचलित कानुन बमोजिम दर्ता भएका लेखा परीक्षकहरूमध्येबाट कम्तीमा 3 जना लेखा परीक्षकको नाम नियुक्तिको लागि जिल्ला शिक्षा अधिकारी समक्ष सिफारिस गर्ने। ढ 2 विद्यार्थी, शिक्षक तथा अभिभावकलाई विद्यालयको विकास तथा पठन पाठन सम्बन्धमा उत्प्रेरित गर्न आवश्यक व्यवस्था मिलाउने। र विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्ति बापतको रकम स्रोत भर्नाको लागि सम्बन्धित निकायमा माग गर्ने। त निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टी गर्ने। थ. व्यवस्थापन समितिको सचिवालय विद्यालय भवनमा राख्ने तथा विद्यालयको कागजपत्र र अभिलेख सुरक्षित गर्ने। द. जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशन अनुरूप काम गर्ने। यसरी 20वटा काम, कर्तव्य र अधिकारहरू दिइएको छ सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिहरूलाई। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू तथा शैक्षिक जगतसँग सम्बन्धित सूचना, समाचार र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा सिलेक्ट गर्नुहोला। धन्यवाद।